हेलो भाइ, नमस्ते नमस्ते नमस्ते।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
के छ?
ठिक छ दाइ।
सन्चै छ, सन्चै, आरामै छौ?
हजुर, आराम छ दाइ।
ए, के गरिरहेको छौ त मेरो भाइ? को को हुनुहुन्छ साइड साइडमा?
मेरो साइडमा मामाको छोरी र दाइ हुनुहुन्छ। हामी सबैजना सँगै बसेको छौँ अहिले, त्यही भएर।
ए, ठिक छ, ठिक छ। ए, ठिक छ, ठिक छ, ठिक छ। अनि यार अरू के छ मेरो भाइ राजा?
खाना भयो दाइ?
अल गुड?
ठिक छ दाइ। हजुर, ठिक छ।
त्यही त, यहाँ सबजनाले तिम्रो साइडको मान्छे सबैजना आएर यतापट्टि जेनिसलाई जोइन गर्नु पर्यो, जेनिसलाई। ओहो, कति माया गरेका हुन् केटाहरूले, कति माया गरेका हुन् मेरो भाइ राजालाई। लभ छ है, लभ you है मेरो भाइ।
हजुर दाइ, परिस्थिति नै त्यस्तै भएर होला सायद।
होइन होइन, ठिक छ। कतिमा पढ्छौ तिमी?
म अहिले 12मा पढ्छु दाइ।
ए, ठिक छ, ठिक छ, ठिक छ। अनि के छ, कलेज सलेज गइरहेको छौ?
हजुर, गइरहेको छु।
ए, ठिक छ, ठिक छ। ए, अनि के छ त यार नयाँ नौलो खबर मेरो भाइ? अनि ऊ भनौँ न, तिमी ऊ बसेको थियौ?
हजुर, बसेको थिएँ दाइ।
ए, ठिक छ, ठिक छ, ठिक छ। ल ल, अब स्ट्रङ हुनुपर्छ, यताउति गर है। अब आफ्नो भनौँ न, अब आफूलाई सम्हाल्नुपर्छ, यताउति गर्नुपर्छ मेरो भाइ।
हजुर दाइ। हजुर।
लाइफमा अब त्यस्तो कुराहरू घट्यो यताउति, त्यसको लागि एकदम मलाई पनि एकदमै नराम्रो फिल भएको छ, नराम्रो फिल गरेको छु।
हजुर दाइ।
अनि त्यो अब एक्लो छु भनेर कहिले नसोच्नु, सबजना हुनुहुन्छ, सबैजना आफ्नो दाईहरू यताउति हामी पनि छौँ, सबैजना छौँ। लभ छ मेरो भाइलाई है, लभ you Jenis भाइ। एन्ड पछाडिपछि दिदीहरू पनि हाँसिराख्नु भएको छ, उहाँहरूलाई पनि हेलो है, हेलो छ मेरो साइडबाट।
हेलो, नमस्ते दाइ।
नमस्ते नमस्ते भाइ राजा, राम्रोसँग बस्नु मेरो भाइ, राम्रोसँग बस्नु। अनि के हो, तिमीले त टी सर्टै तलसम्म झारिसक्यौ त मेरो भाइ, के हो? ए, ठिक छ, ठिक छ, ओके छ। मेरो भाइलाई, जेनिस भाइलाई सबैले माया गरिदिनु ल, सबैले यताउति गरिदिनु ल। ओके, अलवेज लभ छ राजाहरू, अलवेज लभ छ यो भाइलाई। तिम्रो मान्छेहरू टन्नै छन् जस्तो लाग्छ, तिम्रो मान्छेहरू धेरै माया गर्ने मान्छेहरू टन्नै छन् जस्तो लाग्छ।
कहाँ दाइ छ?
कहाँ कुलबोले सक्नु त, कुलबोले त हार्छ यस्तो बेलामा त, गाह्रो छ यो त। भाइलाई माया गर्ने मान्छे टन्नै हुनुहुन्छ जस्तो छ।
हजुर दाइ, अलिअलि हुनुहुन्छ।
राजाहरू लभ छ, हाँ? ठिक छ, ठिक छ, सबै कुरा बिस्तारै हुन्छ, ठिक हुन्छ।
हजुर।
अब त्यस्तो कुराहरू घट्यो, यताउति भयो।
हजुर।
आफूभन्दा सानो भाइ पनि छ हौ एकजना?
हजुर, छ नि दाइ, 4 वर्षको छ।
ए, अहिले चाहिँ कता बसिरहेकी छौ तिमी?
अहिले हामी बालुवाटारतिर ठुलो मम्मीहरूसँग सबैजना सँगै बसेको छौँ हामी फ्यामिली।
ए, ठिक छ, ठिक छ,
बिस्तारै अब पढाइसकेर शान्तिमा काम गर्ने, बिजनेस पनि।
ठिक छ, ठिक छ। होइन, गर गर, पढ्नुपर्छ बाबु, पढ्नुपर्छ, पढाइ सढाइ गर, यताउति गर।
हजुर दाइ। हजुर।
सबजना राजाहरू, केशव सेशव सबजना उता जाऊ, राजाहरू, मुक्तिनाथ के हो, को को छौ ग्याङ्स, सबजना उतापट्टि गएर मेरो भाइ राजालाई यसो माया साया देखाऊ है, सबैले माया देखाऊ उतापट्टि गएर। सबैजना जति पनि जना ग्याङ्सहरू छ, सबैजना जति पनि जना छ, सबैलाई माया छ, अलवेज लभ।
आउँ त लु।
ऊ सानो भाइ
नमस्ते दादा।
यो
नमस्ते दादा भन।
नमस्ते भन न।
बाबु आइडी ब्यान हुन्छ। नमस्ते नमस्ते बाबु, नमस्ते।
होइन, एकछिन। हजुर हजुर।
आइडी तिम्रो बुढ्छ, बच्चाहरू देखाउनु हुँदैन। नमस्ते है सानो मेरो बाबुलाई, सानो पुन्टुलाई।
हस्।
बच्चाहरू देखाउँदैन अरे।
ठिक छ, ठिक छ।
बिचरा केही थाहा छैन भाइलाई पनि, पछि पछि अब आफै बुझ्छ भनेर केही नभनेको हामीले पनि।
ए, ठिक छ बाबु, राम्रोसँग बस्नु। अब च्याट जाऊ यार उतापट्टि, माया देखाऊ भाइ राजालाई यार, राजाहरू जेनिसलाई उतापट्टि गएर माया देखाऊ, यताउति गर ग्याङ्स। ओके, रोनाल्डोको फ्यान रहेछ अरे त सानो भाइ त।
अँ।
हजुर।
ठिकै छ, अब के गर्नु। अनि अरू के छ मेरो भाइ, अरू नयाँको नौलो सुनाऊ अरू।
अरू सबै ठिकै छ दाइ, अहिलेसम्म त अब ठिकै चलिरहेछ भनौँ न।
के +2 चाहिँ के पढिरहेको छौ बाबु?
बिजनेस पढेको।
बिजनेस कुन कलेज पढ्दैछौ?
हेराल्ड।
हेराल्ड हो? कहाँको उता उयो लइन?
हजुर हजुर, यहाँ वसुन्धरा।
ए, वसुन्धराको उहाँ है, त्यो हाम्रो मोर्गनतिरको होइन?
हजुर हजुर। हजुर हजुर, हो, मोर्गनको अलि मोर्गनको पछाडि भन्नुहोस् न।
ठिक छ, ठिक छ, ठिक छ। लभ छ, लभ छ। Eagle eyes my brother star mister Bhujel Nishchal, thank you so much है gangs, thank you so much Prince, everyone है, एभ्री वान उतापट्टि गएर माया देखाऊ मेरो भाइलाई जेनिसलाई।
सबैजना मिलेर। त्यो लाइफमा अब त्यस्तो घटना घट्यो, यताउति भयो। एन्ड अब यो टिकटक पनि अलिक नगर, धेरै नचलाऊ, +2 छ, +2 को बेलामा टक्क +2 राम्रोसँग इक्जाम सिक्जाम देऊ, यताउति गरेर राम्रोसँग पढ।
हजुर। हजुर दाइ।
अब आफ्नो भाइको लागि, आफ्नो परिवारको लागि तिमी नै हो, हेर है बाबु, राम्रोसँग गर्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन, त्यही हो।
हजुर दाइ।
अब दुःख त्यस्तो नगर्नु सबैलाई, यस्तो अब अचानक पऱ्यो यस्तो कुराहरू है।
एकदम दाइ। हजुर।
एक्लो छु भनेर कहिले पनि नसोच्नु है मेरो भाइ।
हजुर, हस् दाइ।
Love you, love you. क्या स्ट्रङ पो लाग्यो त्यो भाइ त मलाई त है, एकदम स्ट्रङ लाग्यो मलाई भाइ। दिदीहरू हुनुहुँदो रहेछ, दाईहरू हुनुहुँदो रहेछ, फ्यामिली रहेछ, उतापट्टि ठुलो मम्मीहरू हुनुहुँदो रहेछ।
हजुर।
सबैलाई मेरो तर्फबाट हेलो भनिदेऊ, सबैलाई मेरो तर्फबाट नमस्ते भनिदेऊ है।
हस् दाइ।
अनि दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैले राम्रोसँग भाइलाई राखिदिनु होला, राम्रोसँग ख्याल राख्नु होला भाइको पनि। त्यही भन्न चाहन्छु म चाहिँ, जहिले भगवान्ले रक्षा गरून्।
हुन्छ।
लभ छ। ठिक छ, ठिक छ, बिस्तारै अरू दिन पनि जोइन हुनुपर्छ, अरू दिन पनि जोड्यौँला, अरू दिन पनि गरौँला है मेरो भाइ।
हस् दाइ। हस्, त्यो म पनि यो धेरै टिकटक चलाउँदैन थिएँ, अस्तिबाट लाइभ बस्न थालेको, अनि सबैजनाले कुल दाईसँग जोइन हुनु, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ भनेर जोइन गरेको हजुरलाई।
ल ए ठिक छ, ठिक छ, ठिक छ, लभ छ बाबु। ओके जेनिस मेरो भाइ, राम्रोसँग बस ल, राम्रोसँग बस, म चाहिँ जान्छु, टेक केयर है ल।
हस् दाइ। हस् हस् दाइ।
ओके भाइ, ल यो welcome मेरो भाइ।
हस्, धन्यवाद दाइ, thank you हजुरलाई। हस् दाइ।
राजाहरू अब हेर, म भन्न पनि सक्दिनँ तलपट्टि च्याटमा के भएको यताउति के लेखिरहेको थियो होइन, सबजना जेनिस जेनिस लेख्यो यताउति गऱ्यो होइन, अब स्प्याम सिस्प्याम गऱ्यो, मैले जोइन गरेँ यताउति गरेँ, तर त्यो भाइ राजालाई बिचरा अब थाहा भएको मान्छेले तलपट्टि कमेन्टमा लेख यताउति गर है। म त लभ छ अलवेज, राम्रो ठाउँमा पुगोस्, राम्ररी पढोस् यो भाइ, यताउति गरोस्, सबैजनाले सपोर्ट गर्थ्यो होला, सबैजनाले फलो सलो गरिदियो त्यो भाइलाई, 10K follower बनाइदियो, 10K plus following बनाइदियो है। सम्पूर्णलाई त्यति आग्रह छ सबैलाई। CR7 होराको भिडियो के हालेको छ र? ट्राफिकले हालेको छ, नेपाल पुलिसले हालेको छ?
Enemies ahead! Okay.
Enemy spotted. Enemy spotted.
अभी मजा आएगा ना भिडू।
A few moments later.
नमस्ते, म सञ्जन गौतम CR7 हो र तपाईँहरूले अस्ति नै देख्नुभयो होला मैले हेलमेट नलगाइकन हिँडेको भिडियो जुन सामाजिक सञ्जालमा पुरै सर्कुलेट भइरहेको थियो। मैले चाहिँ खासमा त्यो मासु किन्न हिँडेको थिएँ, तर पनि मासु किन्न गए पनि, कपाल काट्न गए पनि, जे गर्न गए पनि हेलमेट चाहिँ हामीले लङ होस् या सर्ट डिस्टेन्स होस्, जहाँ पनि लाउनुपर्छ, त्यो हाम्रो सेफ्टीको लागि हो। ट्राफिक रुल्सको सबजनाले पालना गर्नुहोस्।